यस वर्षको वसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथा आरोहणको लागि बाटो बनाउने काम सकिएको छ। सगरमाथा प्रदूषण नियन्त्रण समिति नाम्चेको आयोजनामा 6 जना आइसफल डाक्टर सहित 9 जनाको टोलीले सगरमाथा आधार शिविरबाट निर्माण सुरु गरेको आरोहणको बाटो सम्पन्न गरेको हो। चुनौतीपूर्ण मौसम भए पनि 18 घण्टा खटेर टोलीले 2200 मिटर डोरी राखेपछि 2025 को सगरमाथा सिजन अब आधिकारिक रूपमा खुलेको समितिले जनाएको छ। सन् 1997 देखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पर्यटन विभागले समितिलाई खुम्बु आइसफलको आरोहण मार्ग निर्माण तथा मर्मतको जिम्मेवारी दिँदै आएको छ। हरेक वर्ष हिउँ परेर बिग्रिएको पुरानो बाटो पहिल्याउँदै नयाँ बाटो निर्माण गर्ने गरिन्छ। आइसफल डाक्टरहरूले आल्मुनियमका भर्याङ जोडेर सगरमाथाको चुचुरोसम्म पुग्ने बाटो निर्माण गर्छन्। वसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न हिमाल आरोहणको लागि 41 आरोही समूहका 381 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार बिहिबारसम्म सगरमाथा, आमा दब्लम, अन्नपूर्ण 1, मकालु लगायत हिमाल र पिक आरोहणका लागि 84 महिला र 297 पुरुष सहित कुल 231 जनाले अनुमति पाएका हुन्। सगरमाथा आरोहणको लागि मात्रै 14 आरोही समूहका 27 महिला र 107 पुरुष सहित जम्मा 134 जनाले अनुमति पाएका छन्। नेपाल सहित 75 देशका नागरिकले हिमाल आरोहण अनुमति लिएका छन्, जसमध्ये 30 देशका 27 महिला र 107 पुरुष सहित कुल 134 जनाले सगरमाथा आरोहण गर्न अनुमति लिएका हुन्। यस्तै अन्नपूर्ण 1मा 6 आरोही समूहका 36, आमा दप्लाममा 4 48 र मकालुमा 3 समूहका 40 जनाले विभागबाट आरोहण अनुमति लिएका छन्। हालसम्म हिमाल आरोहणबाट 24,52,77,537 रोयल्टी रकम सरकारी खातामा जम्मा भएको छ।